हेलो, के छ प्यारी? सन्चै? ए, सन्चै भनेछ उसले नि। हाम्रो भाले छ, दुईटा छ, एउटा काटिदिने, एउटा बासी रुस, एउटा काटेर खाने हामी। ल ल भनेछ नि त, ल भनेछ। ल म आउँछु, तिमीले काट्दै गर्नु, हामी आइहाल्छु भनेछ। अन्त के अरे, अन्त पकाउने बेला बराबर बाँडेर खाने भनेछ। तिमीले बच्चा पाउने बेला क्या म कुखुरा काटिदिन्छु तिम्रो सट्टा। बुढाले झन् ठिक बन्यो भनेछ।
ए, ठिक भन्यो भन्नुभयो।
ल यता सुन, छोराछोरी हेर्नु, के अरे बाबा मलाई नकुट, के अरे केही नि नभन, के अरे केही उसो म पान लिएर आउँछु, भात पकाऊ, के अरे खाने, खाएर बसेर ठिक्क ठिक्क काम गर्ने। म जारी खानु जान्छु, खाना खानु जान्छु, तिमीलाई चुरा पोते, के अरे झुम्का त्यो नौपालिस लिपस्टिक गाजल ल्याइदिन्छु। ल भनेछ। आमै, झन् पो रमाएको छ यार, रमाएको छ ऊ नि। तपाईँहरूले कति थाल भात खायो? भात तिउन? ए, पाँच थाल खाएछ रे।
ए, पाँच थाल खायो अरे। ए अँ, अनि?
यता सुन्नु त, तपाईँहरू नुहाएन? ए, साबुन किन्यो पहिला रे, अन्त बल्ल नुहाउनु गयो रे।
ए, नुहाएको छैनन् रे?
नुहाइरहेछ रे।
ए, नुहाइरहेको छन् रे। ए।
यता सुन्नु त, तपाईँहरूको टाउकोमा जुम्रो पर्यो परेन? ए, पर्न त परेको रहेछ रे, धेरै त परेन रे, दुई तिनवटा मात्रै रे।
ए, जुम्रा परेको छ रे?
ए, अब त्यो कुखुरा किन नाच्नु खोजेको? तपाईँले त यता सुन्नु न, तपाईँले बिहे गर्नुपर्छ, बस्कनु खोलाउनु पर्छ, के अरे सबै। के गरेछ? के भयो खुट्टा? चुरी गयो कि क्या हो? ए, नचुर्याएको पो रहेछ। तिमी मेरो बुढी हो, के अरे तिमीले पायो भने म तिम्रो छोराछोरीलाई म मेरो छोराछोरी भन्छु। अन्त मैले के के पाएपछि म किनेर दिइहाल्छु नि उनीहरूलाई नि। चाउचाउ, बिस्कुट, मिठाई, अन्त त्यही, अन्त के अरे त्यो अरू त्यो ललिपपहरू, अन्त त्यही चिउरा भुजा सबै दिन्छ। ल यता सुन्नु त, तपाईँ र म मणिपुर घुम्नु जानुपर्छ। तिमीलाई म चुरा पोते जम्मै त्यो मालाहरू, त्यो खानेकुरो सबै हातमा लाउने, त्यो कानमा झुम्का लाउने किनिदिन्छु। ए भनेछ नि त, ल भनेछ। ससुराली म जाँदाखेरि भाले कुखुरा लिएर जानुपर्छ। तिमी र म सँगसँगै जाने, बसमा जानेखेरि चढेर। कस्तो हजुरलाई? यता सुन्नु त, छोराछोरी कति जन्माउने, कति के गर्ने हो? ए हेर्नु त, तिनवटा छोरा तिनवटा छोरी रे। त्यति जन्माउने छवटा।
ए, छवटा जन्माउने रे?
यता सुन्नु त, अरू काम गर्नुपर्छ, घर बनाउनु पर्छ, त्यो अन्त बनाएर राम्रो बलियो घर बनाएर के अरे राम्रो गरेर लाइन जोडेर बस्नुपर्छ हामी। उसले नि हुन्छ भनेछ।
ए, हुन्छ रे?
यता सुन्नु त, मलाई कति माया गर्नुपर्छ? ए, उसलाई मलाई त धेरै गर्छ रे।
ए हो?
हेर त, 90 पल्टो। यता सुन्नु त, तिमी भात पकाऊ, म नाङ्लो बुन्छु। म नाङ्लो बुन्छु, के अरे के अरे त्यो रोप्टिने सिलाउने के अरे तिमीहरू बजार बेच्नु जानुपर्छ भनेछ नि त। ल भनेछ। बेचेर त्यसले के ल्याउने त? ए पैसा ल्याउने रे, अन्त घरमा ल्याएर रे के अरे सबै किन्ने रे त्यो खानाहरू, तिउनहरू, त्यही खर्चहरू सबै किन्ने रे, अन्त साबुनहरू।
ए ए एकदम।
तिमी सुन्नु न, खै सुने, तिमीले मलाई कहाँ कहाँ माया गर्नुपर्छ, कति माया गर्छ। ए मसँग आउन, म तिमीलाई झन् तपाईँले गरेको भन्दा नि तपाईँलाई झन् मैले कस्तो माया गर्छ, थुप्रै पल्टो दिइदिन्छु चुप्प। 500, तिमीलाई त झन् 500 पल्टो। ए भनेछ नि त। ल ल बुढा भनेछ, छिटो आऊ है, त्यहाँ कहिले नि नबस, यता नि आउनुपर्छ हाम्रो मैतातिर घरतिर। ल भाइ फेरि भेटौँला ठिक्क दिनमा, जहिले भए नि ठिक्क दिनमा। ल राखिदिनु भयो भनेछ, त्यही भएर राखिदिएको।
ए ल हस् हस्, हजुर एकदम। हजुरले कस्तो राम्रोसँग बोल्नुभएको आफ्नो गर्लफ्रेन्डसँग होइन, टक्क भनौँ न सबै कुराहरू गर्नुभयो। तपाईँ अलि मोटाउनु भएछ है, तपाईँ अलि मोटाउनु भएछ है हेमराज, पहिलेको भन्दा मोटाउनु भएछ।
भारी नि बोक्छु, भारी नि बोक्छ के, ठुल्ठुलो गोरुङ्गो।
हजुर। ओहो हो, के खानुभयो
हँ
मोटाउने, के खानुभयो?
खाना त नि खाना, त्यो भोक लाग्थ्यो खेरि खाना खायो कि नि टन्नै खायो,
हजुर। ए त्यही त, पहिलेको भन्दा मोटो हुनुभएछ हजुर।
दुई थाल खाएर नि आधा थाल खायो, फेरि एक थाल खाएर नि टपुवा खाइदियो।
हजुर।
ए
ए त्यत्रो खाएको? ए त्यही भएर मोटाउनु भएछ। गाला छाम्नु त हजुरको
गाला त चाप ल्याछ होइन, यस्तै छ।
ठुलो छ नि, रातो भएछ गाला होइन,
ए हेलो
गाला रातो भएछ। ए कसलाई हेलो भन्नुभएको? अनि त्यही त दाजुभाइ धेरै भयो नभेटेको होइन।
ए हेर्नु त बजारको गिदाम बन्दीपुरको।
हजुर। बजारको? ए ल, बजारको पनि गीत गाउने होइन। र अर्को कुरो हजुरको दाजुभाइ धेरै पछि भेट भइयो, अहिले तपाईँको के छ त, गर्लफ्रेन्ड कहाँ छिन्, माया प्रेम कहाँ छ आजभोलि?
ए आजभोलि
अँ
आजभोलि विदेश छ
ए लभ परेको छ कि छैन आजभोलि हजुरको?
मेरो।
अँ
ल त पऱ्यो के अरे माया नि लागेको छु, चुप्प त दियो।
ए अहिले पनि परिरहेको छ कि छैन?
मलाई त चुप्प दियो, मैले चाहिँ उसलाई यसो गुदिएको।
अँ ए हात मिलाएको। अनि अरू ठिक छ, खबर खबर सबै ठिक छ? यहाँ केही बाख्राहरू खाएको छैन बाघले केही यतातिर गाउँमा?
कोही कोही बेला मात्रै खान्छु बाख्रा त।
ए चितुवा आउँछ यहाँ?
त्यो बन्ती जाने बेला के बाख्रा,
ए अँ तपाईँ बन्दीपुर जाँदा एक्लै हिँड्नु हुँदो रहेछ, यस्तो जङ्गलको बाटो एक्लै हिँड्नुहुन्छ होइन, राति राति हिँड्नुहुन्छ, डर लाग्दैन?
राति त होइन के, यस्तै दिनमा हो, उज्यालोमा।
अनि अँ ए
उज्यालोमा त क्या हुन्छ र,
बाघ आउँदैन, डर लाग्दैन?
उज्यालोमा त अन्न पो।
अँ आउँदैन है, राति राति हिँड्नु हुँदैन, डर लाग्छ।
राति मात्रै हो के।
अँ राति हिँड्नुहुन्न है। गाउँघरमा को को छन्, सबै ठिक छन्?
हजुर
सबैलाई आराम छ गाउँमा?
कुन गाउँमा?
तपाईँको गाउँमा आराम छ?
ए सबैलाई आरामै छ, राम्रै राम्रै
सबै खाएर बसेका छन्, खाइपिई बसेका छन्?
सन्चो भइरहेछ सबैलाई,
ए सबैले मिठै खाएर बसेका छन्, राम्रै लाएर बसेका छन्?
खाइरहेछ नि, त्यो खाँदै बस्या छ नि।
ए
त्यसो गऱ्यो भने कहिले नि भोक लाग्दैन।
हजुर। ए त्यही त, के भएर पत्ता दाइलाई के भएको थियो साँच्ची?
त्यो कुखुरा झुक्रिन्छ नि, त्यस्तो भइगएको, त्यस्तै भएर हो, त्यस्तो भइगयो, बिति गएको।
अँ ए अनि खस्नुभयो, बित्नुभयो है। ए त्यही त नि, पोहोर कति रमाइलो गर्नुभएको थियो, गीत गाउनुभएको थियो।
पर हाम्रो गाउँलेहरूसँग बात मारिरहन्थ्यो।
ए अँ तपाईँसँग पनि गीत गाउनुहुन्थ्यो, बात मार्नुहुन्थ्यो, हजुरलाई धेरै माया गर्नुहुन्थ्यो है। तपाईँहरूको झगडा पर्दैन थियो होइन?
हजुर
झगडा पर्थ्यो कि पर्दैन थियो पत्ता दाइसँग तपाईँको?
कसले?
मेरो त कहिले नि पर्दैन पो।
ए परेन है।
एकपल्ट नि परिन।
त्यही त नि, सबैसँग मिल्ने दाइ हुनुहुन्थ्यो।
म त केही नि गर्दैन पो।
ओहो।
बात मात्रै मार्ने हो कि।
ए दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। बाटोमा हिँड्दै गर्दा यति बेला हाम्रो प्यारो भाइ हेमराज भुजेलसँग भेट भएको छ निकै पछि, होइन त भाइ? धेरै पछि।
हजुर हजुर।
तपाईँसँग मेरो भेट धेरै पछि भएको हो नि।
हो नि।
कति भयो होला?
ए थुप्रै दिन भयो।
भनेको त कति भयो होला? एक वर्ष भयो
भयो होला।
है, त्यति कति भयो। दर्शकवृन्द, यो बिचमा हामीलाई उहाँसँग भेट भयो। यति बेला सती घिसिङ ट्राफिकको जुन सैसाप हुनुहुन्छ, सती घिसिङले पनि सर्लाहीबाट उहाँलाई केही सहयोग गर्नुभएको छ। सती घिसिङ म्याडमले 5000, त्यसपछि हाम्रो राजु दाहालले 2105 रुपियाँ, जो कपनमा हुनुहुन्छ, काठमाडौँ कपनमा उहाँले टिचिङ गराउनुहुन्छ राजु सरले भने, सती घिसिङ ट्राफिक साहबको सैसाप हुनुहुन्छ, ट्राफिक प्रहरीको सैसाप हुनुहुन्छ, उहाँले पनि 5000 रुपियाँ सहयोग गर्नुभएको छ। हाम्रो हेमराज सँगसँगै उहाँको मम्मीलाई पनि दिनेछु। हेमराज, पैसा दिन्छु ल म हजुरलाई।
हजुर।
ल नमस्ते गर्नु नि त। ल Thank you भन्नु उहाँ सरहरूलाई, सबैलाई thank you भन्नु।
नमस्ते। Thank you. सबैलाई thank you.
Thank you, ल thank you है त।